प्रधानमन्त्री कार्यालयले गर्ने मूल्याङ्कनको प्रणालीमा पनि अलिकति सुधार गर्नुपर्नेछ, त्यो पनि हामी सुझाव दिन्छौँ। किनभने त्यो ढङ्गको प्राविधिक ढङ्गको मूल्याङ्कनले त हुँदैन नि त कुनै पनि कुराहरू। त्यसो हुँदाखेरि यहाँ जस्तो यहाँ हेर्ने हो भने 3वटा जम्मा 19वटा क्रियाकलापमध्ये 8वटा सुरु हुन लागेका छन्, 3वटा सम्पन्न भए, 8वटा चालु छन् भनेपछि 8 3 11, 19वटामा 11 भनेपछि त 56-57% भयो नि यो त यस बिचको कामहरू तल। तर यी कामहरू पनि सुरु हुन लागेको स्थितिमा छन्। त्यसो हुँदाखेरि यसलाई यी समग्रलाई हेरेर गर्ने हो, त्यो चाहिँ महिना महिनामा निकाल्दो रहेछ। र म यहाँहरूलाई यो मसँग प्रधानमन्त्री कार्यालयले निकालेकै एउटा चाहिँ डाटा छ, एउटा उसमा रिपोर्ट छ र यो पुस र माघको छ। अब माघमा गएर 20.8% भएको छ है, 20.88% भएको छ। कुनै एउटामा काम भएन र त्यसको एउटा 0 राखो, अनि त्यस पछाडि 15.8 राखो, अनि दुईले भाग गरेर अनि 7.9 चाहिँ प्रगति गरौँ भन्ने कुरा चाहिँ बेठिक हो कि। बारको फ्लाइओभरको हामीले एउटा माइलस्टोन राखेको थियौँ, यसमा 82% काम सकिएको रहेछ र यसमा माघ मसान्तसम्म अझै पुस 8 गतेसम्म भनेको रहेछ, त्यो हामीले सम्पन्न गर्न नसकेका हौँ। अब यसमा के आयो त, 82% हामीले काम गरेको 0 भयो त त्यो भनेपछि त्यो त अब सम्पन्न हुने चरणमा छ नि, सम्पन्न हुन्छ। त्यसै गरेर सिद्ध बाबा सुरुङ मार्ग 1126 मिटर खन्ने काम हामीले सम्पन्न गऱ्यौँ, 100% भयो, 100% भयो। अनि मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, कालीगण्डकी कोरिडोरका विभिन्न खण्डमा 56 किलोमिटर कालो पत्रे गर्ने भनेको लक्ष्य राखेको रहेछ र 78.5 किलोमिटर सम्पन्न भएछ। पानी जहाज विधेयक हामीले संसदमा पेश गर्ने भनेका रहेछौँ, पेश गऱ्यौँ, यो 100% भयो। र यस बिचमा विपदबाट गरेका कामहरू जुन हामीले कामहरू गरेका छौँ नि, यसको चाहिँ मूल्याङ्कनै नगर्ने त। अब भौतिक पूर्वाधार मन्त्रालय अब यो चाहिँ 7.9 नामै यसको 7.9 भयो क्या, 7.9 यो। त्यसले गर्दा यहाँहरूलाई म चाहिँ निराश भएको छैन। म यहाँहरूलाई के भन्न चाहन्छु भने यस सवालमा म निराश भएको छैन। हामीले धेरै कामहरू गरेका छौँ, काम गर्ने प्रयत्न गरेका छौँ। बुटोल नारायणगढ खण्डको सन्दर्भमा हामीले यति धेरै प्रयत्न गऱ्यौँ भनेर साध्यै छैन। चिनिया चाहिँ उच्च स्तरको लिडरसिपसँग पनि कुराकानी पुर्यायौँ यसमा, किनभने यो नबन्ने स्थिति भयो, त्यो त हाम्रो लाइफलाइन हो नि देशको भन्ने। सकिहालेँ। यो यातायात नीति भन्ने हाम्रो अन्तिम अवस्थामा पुगेको छ। यी सबै कुरालाई हामीले चाहिँ अन्तिम अवस्थामा पुगेका छौँ र यो कुरा चाहिँ प्रदेशसँग पनि सम्बन्धित भएको हुँदा प्रदेशहरूमा हामीले अहिले पठाएका छौँ। यो 10-12 गतेभित्र, भोलि पर्सिभित्र नै यो तलबाट सुझाव आइसक्छ। त्यस पछाडि हामी 3वटा कानुनहरू चाहिँ सदनमा लिएर आउने अवस्थामा पुगेका छौँ।